सदनदेखि सडकसम्म राजनैतिक, आर्थिक, सामाजिक हर क्षेत्रका विषय र प्रसङ्ग यो कार्यक्रम आजको सन्दर्भ। नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म दिपेश दाहाल। दर्शकवृन्द, कार्यक्रम आजको सन्दर्भमा हामी देशभर भएका सामाजिक, आर्थिक, राजनीतिक हर क्षेत्रका विषयलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौँ।
बेला बेलामा विवादका कारण चर्चामा आइरहने गाउँपालिका हो मनहरी गाउँपालिका। मकवानपुरको पश्चिमी क्षेत्रमा रहेको मनहरी गाउँपालिका गाउँ कार्यपालिकाको अध्यक्ष एकराज उप्रेती र उपाध्यक्ष मणिला विष्ट हो। प्राय उपाध्यक्ष विष्टको कारणले मनहरी गाउँपालिकामा विवाद भइरहन्छ। उपाध्यक्ष विष्टले गाउँपालिकाको अध्यक्ष, वडाध्यक्ष लगायत जनप्रतिनिधि र कर्मचारीहरूले आफूलाई हेपेको र काम गर्ने वातावरण नदिएको आरोप लगाएकी छिन्। त्यस्तै मनहरी गाउँपालिकाका अध्यक्ष, वडाध्यक्ष लगायत जनप्रतिनिधिले भने उपाध्यक्षका कारण मनहरीका जनताले दुःख पाएको आरोप लगाएको छ। मनहरी गाउँपालिकामा सुरुदेखि नै यस्तै दोहोरी चलिरहेको छ। दुवै पक्षले एक अर्कालाई दोष दिँदै काम गर्न असहज भएको भन्दै आफ्ना आफ्नै तरिकाले काम गर्ने र आरोप लगाउने गर्दै आएको छ। मनहरी गाउँपालिकाको सबैभन्दा धेरै विवाद र चर्चा पाएको विषय उपाध्यक्षको राजीनामा र उपाध्यक्षले सेफ हाउसको ताला फोरेको विषय हो। राजीनामाको विषय अदालतसम्म पुग्यो र केही समयको रसाकसी र रुवाबासीपछि उपाध्यक्ष विष्टको पद जोगिएको थियो। बल्ल बल्ल सेलाउँदै थियो राजीनामाको विवाद, तर फेरि मनहरी गाउँपालिका 3 मा रहेको सेफ हाउसको ताला फोरेको विषयको विवादले पुनः गाउँपालिकालाई चर्चामा ल्याएको छ। कुनै पनि निजी, सरकारी र सार्वजनिक भवनको ताला फोर्नु अपराध हो। गत भदौ 4 गते उपाध्यक्ष विष्टले भारतबाट आएका 2 जना पुरुष र 2 जना महिला गरी जम्मा 4 जनालाई राख्नको लागि सेफ हाउसको साँचो सेफ हाउसका संयोजक पम्फा थापासँग मागेको थियो। तर ती मान्छेहरू भारतको भएको कारणले पम्फाले साँचो दिन इन्कार गरेकी थिइन्। त्यसपछि विष्टले सेफ हाउसको तालचा फोरेको थियो। विष्टको ताला फोर्ने गैर कानुनी कामको बारेमा सञ्चार माध्यममा खबर प्रकाशन भएपछि उनले त्यसको भोलिपल्टै आफू निकटका केही पत्रकारहरूको भेला गराएर आफूले कानुन सम्मत काम गरेको झुटो विवरण पेश गरेकी थिइन्। उनले आफूले पाएको अधिकार प्रयोग गरेको झुटो बयान सार्वजनिक गरे पनि तथ्य भने फरक पाइएको छ। उपाध्यक्ष विष्टले 2077 पुस 1 अघिको कार्यविधि पत्रकारलाई देखाए पनि उनी नै संयोजक भएको अवस्थाको कार्यविधिमा पनि सेफ हाउसमा पुरुषको लागि बासको व्यवस्था गरिएको छैन। अझ एकै कोठामा महिला र पुरुष बस्न कतै उल्लेख गरिएको छैन। सेफ हाउसको ताला फोरिएको विषयलाई लिएर सोमबार मनहरी गाउँपालिकाले पनि मनहरीको रजैयामा पत्रकार सम्मेलनको आयोजना गरेको थियो। उक्त पत्रकार सम्मेलनमा बोल्दै मनहरी गाउँपालिका अध्यक्ष एकराज उप्रेतीले उपाध्यक्षको गैर जिम्मेवारीपन र उपद्रवका कारण सबै वडाका जनप्रतिनिधि र कर्मचारीलाई समेत काम गर्न गाह्रो बनाएको आरोप लगाएको छ। आफूले पाएको जिम्मेवारी कुनै पनि निर्वाह नगर्ने तर अनावश्यक बखेडा झिकेर गाउँमा हुने गरेको विकासको गतिविधि समेत प्रभावित पार्न उनी सक्रिय रहेको अध्यक्ष उप्रेतीले बताए।
जब 2 वर्षको रिजल्ट देखिसकेपछि हाम्रो चाहिँ एउटा नियमअनुसार चाहिँ हाम्रो संसदीय बोर्ड छ र त्यसपछि हामीलाई निर्वाचित गरेर पठाउने पार्टी पनि छ र संसदीय बोर्डले पनि बैठकले के भन्यो भन्दाखेरि अब उपाध्यक्ष धेरै चढेर अगाडि गइसक्नुभयो, अब यसलाई कन्ट्रोलमा ल्याउनुहोस्, अब यो चाहिँ धेरै गाह्रो हुने भइसक्यो भन्ने कुराहरू पनि पटक पटक ती सुझावहरू पनि आउन थाले र पार्टीको मिटिङले पनि त्यही कुराहरू चाहिँ निर्देशन दिएपछि हामीले चाहिँ त्यो कुरालाई चाहिँ केही चाहिँ तपाईँको अब नियन्त्रणका प्रयत्नहरू चाहिँ हामीले उहाँमाथि चाहिँ गर्दै आएको पनि हो। र अब के गर्नुहुन्थ्यो उहाँले भन्दा अब प्रत्येक गाउँसभामा नरोएको र तपाईँको चाहिँ उहाँले विद्रोह नगरेको कुनै गाउँसभा नै छैन। त्यहाँ पार्टीको मिटिङ बस्यो, त्यहीँ पनि उहाँको रवासी हुने र संसदीय दलको बैठक बस्यो, त्यो पनि रवासी गर्ने र अनि संसदीय दलमा पनि उहाँले भनेको कुरा भए भए नभए त्यो कुरा नमान्ने, मलाई पार्टी पनि मतलब छैन, संसदीय दल पनि मतलब छैन, मेरो कुरा चाहिँ मेरो लागू हुनुपर्छ भन्ने ढङ्गसँग चाहिँ उहाँ चाहिँ प्रस्तुत हुँदै अगाडि बढ्ने उहाँले त्यो व्यवहार पनि उहाँले देखाउँदै आउनुभयो। अब कतिपय पत्रकार साथीहरू यहाँ पनि अहिले हुनुहुन्छ र यहाँ चाहिँ 11 बजेको लागि सभा बोलाइएको हुन्छ, उहाँ 1 बजेसम्म आउनुहुन्न अनि फकाउन जानुपर्छ, हात जोड्नुपर्छ, लोक गएर पढिदेऊ भनेर तपाईँको त्यो हिसाब किताबसँग यहाँ आउनुपर्ने अवस्था चाहिँ हामीले बेहोरेको छ।
राजीनामापछि फेरि पनि पुनर्स्थापना भएर आएपछि पनि उपाध्यक्षको कार्यशैली परिवर्तन नभएको भन्दै अध्यक्ष उप्रेतीले अरूलाई धेरै खालका अर्ती उपदेश दिने तर आफू चाहिँ व्यवहारमा कहिले पनि लागू गर्नु हुँदैन थियो। राजीनामा मेरै हातमा दिनुभएको हो, स्वीकृत भयो, अदालतले जितायो, अब राम्रो होला भन्ने ठानेको थियो, तर व्यवहार उस्तै भयो। कति सहनु, अध्यक्षले दुखेसो पोखे।
राजीनामा मलाई नै ल्याएर मेरो हातमा ल्याएर मेरो कार्यकक्षमा ल्याएर उहाँले दिनुभयो। मैले भने यो तपाईँले बुझ्नु भएको छ कि छैन, कानुनले तपाईँले मलाई दिइसकेपछि मैले तपाईँको हातमा राखेपछि तपाईँको पद जान्छ, यति भन्न भ्याएको थिएँ, उहाँ फुत्त बाहिर निक्लेर हिँड्नुभयो। तर मेरो हातमा 12:15 चाहिँ तपाईँको आएको छ, तर हाम्रो चाहिँ कुनै पत्रकारको चाहिँ वालमा चाहिँ तपाईँको उहाँले राजीनामा दिनुभयो भन्ने आइसकेको छ। यो षड्यन्त्र के हो? राजीनामा पहिल्यै योजनाबद्ध ढङ्गले बाहिर फ्ल्यास गर्ने अनि मेरो हातमा ल्याएर दिने, अनि पछि फेरि तपाईँको चाहिँ अदालतमा चाहिँ मैले दिएकै छैन, घरमा राखेको थिएँ, कसले झिकेर फाल्दैछ लगेर पो त्यस्तो गर्दैछ भनेर फेरि अदालत जाने। अनि गाउँपालिका प्रत्युत्तर जोड्न भनेर अदालत जान लाग्यो, गाउँपालिका किन मुद्दा हाल्न गयो मलाई भन्ने फेरि त्यहाँ पनि आएर कराउने, किन गरिस् निर्णय कार्यपालिकाले भनेपछि यो अति नै तपाईँको चाहिँ राजीनामा अब यो चाहिँ अहिलेको चाहिँ तपाईँको यो अवस्थामा अब फेरि उहाँ चाहिँ अदालतबाट चाहिँ पुनर्स्थापित भएर आउनुभयो। हामीले सोच्यौँ अब आइसकेपछि ठिकै छ, अब चाहिँ उहाँले दिएकै हो, अब अदालतले त्यो के बुझ्यो गर्यो, अदालतको आदेशलाई हामीले सम्मान गर्नुपर्छ भन्यौँ। अब त राम्रै होला भनेको झन् तपाईँको चाहिँ झन् उग्र उग्र चाहिँ तपाईँको चाहिँ झन् व्यवहार त्यस्तो किसिमको बन्दै गयो।
आफैले आफ्नो कार्यकक्ष फुटाएर सामाजिक सञ्जालमा मेरो कार्यालय तोडफोड भयो भनेर हल्ला गरेको भन्दै अध्यक्ष उप्रेतीले उपाध्यक्षले कार्यकक्ष फोरेको सीसीटीभी फुटेज आफूहरूसँग सुरक्षित रहेको अध्यक्ष उप्रेतीको भनाइ छ।
कार्यालयमा आफ्नो कार्यकक्ष आफै तोड्नु, आफ्नो कार्यकक्ष उहाँले आफैले तोड्नुभयो। अनि त्यो कार्यकक्ष चाहिँ तपाईँको तोडेकोमा फेसबुकमा हालेर तपाईँको उहाँले व्यापक मेरो कार्यालय तोडफोड भयो भनेर फेसबुकमा हाल्ने। फेसबुकमा हाल्दा यो ढाँटिया कुरा काटे नि मिल्दैन भन्ने अर्थ, एउटा फोटो एउटा यहाँ राखेको र्याक ढलेको, अर्को फोटो नढलेको, अर्काले तोडेको भए त त्यो तपाईँको हुँदैन। मान्छेले त्यहाँ पनि फरक छुट्यायो र त्यसको लागि छानबिन गर्ने हामीले टिम बनायौँ। त्यसमा हामीले सुरक्षा निकायको इन्सपेक्टर राख्यौँ, कार्यपालिकाबाट चाहिँ हामीले तोकेको चाहिँ तपाईँको अरू 3जना चाहिँ साथीहरू, त्यसमा हाम्रो राधा उहाँ संयोजक, अनि हामीले 4जनाको चाहिँ एउटा टिम बनाएर यसलाई अध्ययन गर्नुहोस् त कसले गरेको रहेछ भन्दा सबै त्यो चाहिँ रिपोर्टले के देखायो भन्दा अब त्यहाँ त सिसी क्यामेरा पनि छ। उहाँ त्यो दिन जुन दिन उहाँले फेसबुकमा हाल्नुभयो त्यो दिन 4 बजे 4:30 बजेसम्म कार्यालयमै हुनुहुँदो रहेछ। कार्यालयबाट उहाँ निक्लिनुभयो अनि पालेले चाहिँ त्यहाँकोले ताला बन्द गरिदियो। अनि फेरि बेलुका तपाईँको साँझ परेपछि उहाँ आउनुभयो। उहाँ आएपछि मेरो ब्याग छुट्याएर चाहिँ त्यो झिक्न पर्यो भनेर चाहिँ फेरि खोलिदियो भन्नुभयो साँझ परिसकेपछि। अनि पालेले त खोलिदियो, ऊ त भित्र गएन। भित्र जाने बित्तिकै उहाँले ढोका लाउनु भयो अनि उहाँ चाहिँ बाहिर बसेर हेरेको पिलिक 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 भित्र चाहिँ तपाईँको फोटो खिचेको त्यो चाहिँ बत्तीको झड्काहरू चाहिँ आयो। अनि आइसकेपछि अब मान्छे अब फेरि यसो हेर्दा पाले ती बाहिर देखेपछि अनि स्वाट्ट आएर चाहिँ उहाँले ढोका लाउनु भयो। अनि मुनतिर गएपछि मेरो कार्यालय त तोडफोड भएछ भन्नुभयो। इन्जिनियरहरूलाई सोध्नुभयो उहाँले मेरो तोडफोड भएछ, ए सिसी क्यामेराले देखाइहाल्छ नि जसले जे जे गरे भयो नि भनेर भनेपछि ए भित्र पनि छ भन्नुभयो। कुन बेला आएको, कसको मोटरसाइकलमा आएको, त्यसका फुटेजहरू पनि हामीले तपाईँको चाहिँ तानेर चाहिँ सुरक्षित रूपमा चाहिँ हामीले त्यो राखेका छौँ।
गाउँपालिकाको योजना अनुगमन तथा राजस्व परामर्श समितिको संयोजक उपाध्यक्ष रहे पनि त्यस काममा उहाँ आफैले बाधा सिर्जना गरेको बताउँदै अध्यक्ष उप्रेतीले भने उपाध्यक्षले समयमै योजनाहरूको अनुगमन नगर्दा उपभोक्ता समितिले समयमै रकम भुक्तानी पाउनको लागि समस्या भोग्नु परेको छ। त्यसैगरी उपाध्यक्ष संयोजक रहेको राजस्व परामर्श समितिमा बैठक हुन्छ, निर्णय हुन्छ, तर उपाध्यक्ष विष्टकै हस्ताक्षर हुँदैन। यस्ता समस्याबाट पनि हामी हैरान भएका छौँ, आम उपभोक्ता पनि हैरान भएको अध्यक्षको भनाइ छ।
वडा तहमा अब एक वर्षमा तपाईँको 400 वटा 450 वटा योजना चलेको हुन्छ। अब योजना सकिएको 2 महिना भयो, लौ आएन, उपाध्यक्षज्यू आउनु भएन, अनुगमनमा आइदिनु पर्यो भन्छ, फोन गर्छ, ल तपाईँ जानु न भन्यो, उहाँ चाहिँ मेरो भ्या छैन भन्नुहुन्छ। अब फेरि तपाईँको के गरिदिनुहुन्छ, अध्यक्षलाई फोन गर भन्नुहुन्छ, कार्यकारीलाई फोन गर भन्नुहुन्छ, हामी गइदियो भने मेरो अधिकार हनन भयो भन्नुहुन्छ, गाउँमा हाकार पर्छ, मान्छे भुक्तानी नपाएर छटपटाइरहेको हुन्छ, व्यापक रूपमा हुन्छ। अनि पार्टीले पनि हामीलाई के निर्देशन गर्यो भन्दा यो चाहिँ उपभोक्ता समितिलाई यसरी मार्नुहुन्छ, समयमा काम गरेर भएको छ भने भुक्तानी दिनु पर्यो, भएको छैन भने यो काम गर भनिदिनु पर्यो, किन नहेरे यो चाहिँ ताकिदा गर्नुहोस् भनेपछि समयमा तपाईँको कहिल्यै पनि उपभोक्ताको त्यो हितलाई कहिले पनि तपाईँको उहाँले हेरेको पनि देखिँदैन। कानुनले स्थानीय सरकार सञ्चालन ऐन 2074 राजस्व परामर्श समितिको चाहिँ प्रमुख उपाध्यक्ष नै हुन्छ। अनि त्यसमा उद्योग वाणिज्य सङ्घको सदस्य अथवा प्रतिनिधि प्रमुख तपाईँको त्यसको सदस्य हुन्छ र त्यसपछि लेखा अधिकृत चाहिँ त्यसको सदस्य हुन्छ। अनि कार्यपालिकाले चाहिँ मनोनित गरेको सदस्य हुन्छ 2जना र एकजना चाहिँ प्रमुख प्रशासकीय अधिकृत तपाईँको यसै स्वतै हुनुहुन्छ। भनेपछि कहिलेकाहीँ चाहिँ मलाई पनि आतिथ्यताको लागि प्रमुख अतिथिको रूपमा त्यो बैठकमा बोलाइन्छ। अब हामी त तपाईँको त्यस्तो हाम्रो मनमा के पनि छैन, हामी जान्छौँ, उपस्थिति देखाएपछि सही गरिदिन्छौँ, तर पछि हेर्दा संयोजकै सही हुँदैन। त्यस्ता कयौँ माइनेटहरू छ।
गाउँपालिकाको लागि ल्याइएको सवारी नचढेर विष्टले गाउँ कार्यपालिकालाई जानकारी नदिई स्कर्पियो भाडामा लिएर चढेको बताउँदै उनले विष्टले बोल्ने र गर्ने काम बिल्कुलै फरक भएको बताए।
गाउँपालिकामा एउटा गाडी हामीले सुमो गाडी चाहिँ किन्यौँ निर्णय गरेर, अनि एउटा गाडी हामीले प्रदेश सरकारसँग माग्यौँ, रातो गाडी एउटा अहिले बिग्रिएर बसेको छ, उहाँ त्यो चढ्नुहुन्थ्यो। अनि उहाँले पटक पटक यो सभा हुने बेलामा अर्को गाडी किन्नको निम्ति पैसा छुट्याएर ल्याउने, मैले काट्दिनँ, यो हुँदैन, यो हामी 5 वर्षको लागि आयो, भोलि फेरि पाउरोटी चप्पल पड्काएर हिँड्नु नै छ। आज हामीले चाहिँ यो यसैबाट हामीले त काम चलाउनुपर्छ, हामीले बढी महँगो गाडी किन्नु पनि हुँदैन र अर्को नयाँ गाडी हामीले थप्न पनि म मेरो कार्यकालभरि चाहिँ म दिन्न भनेपछि अब उहाँ फेरि बम बम हुनुभयो, पैसा काटियो। अब फेरि हामीले समन्वय गरेर एउटा चाहिँ तपाईँको यो सूचना विभागमा एउटा गाडी भएको थाहा पाएर फेरि लबिङ गरेर हामीले तपाईँको गाडी मागेर ल्यायौँ। ल्याएपछि त्यो गाडी चाहिँ अब उपाध्यक्षलाई दिनुहोस् भनेको, म मागेको गाडी चढ्दिनँ भने स्कर्पियो ल्यायो। पार्टीका साथीहरू सोध्नुहुन्छ, सबै सोध्नुहुन्छ, अनि उपाध्यक्ष त स्कर्पियो चढेर पो दौडिरहनु भएको छ त, दिनको कति भन्दा 5500, दिनभरि यहाँ खडा भएर बसिया हुन्छ, त जानै परेको ठाउँमा त अहिले भएको गाडीबाट काम चलाए पनि हुन्छ नि भन्यो। अब चाहिँ तपाईँको अनि कार्यकारीलाई सोधेँ मैले, सर यो गाडी ल्याएको कुरामा तपाईँलाई थाहा छ भन्दा थाहा छैन, मलाई पनि थाहा छैन, कार्यालयलाई पनि थाहा छैन। भने गाडी लिने पनि त एउटा प्रक्रिया छ नि, गाडीलाई चाहिँ तपाईँको प्रतिस्पर्धा गराउनु पर्ने, के सूचना टाँस्नु पर्ने, अनि कसले चाहिँ तपाईँको दुई पैसा कमी गर्छ, मितव्ययी हुन्छ, त्यसलाई चाहिँ तपाईँको दिने भन्ने एउटा सिस्टम छ कार्यालयको। अब त्यो चाहिँ भएन। अब त्यो पनि तपाईँको उहाँले त्यसरी चढ्नुभयो, पार्टीका साथीहरूबाट नि आलोचित हुनुभयो, भन्दा मान्नु भएन। अब फेरि उहाँ पुनर्बहाली भएर आउनुभयो, पुनर्बहाली भएर आउँदा कार्यालयलाई थाहा छैन, मलाई गाउँपालिकाले गाडी पठाइसक्यो भन्नुभयो, घरमा तपाईँको स्कर्पियो पुगिसक्यो। अनि व्यापक तीव्र विरोध भइसकेपछि त्यो गाडीको भाडा हामी तिर्दैनौँ है गाउँपालिकाले भनेर तपाईँको चाहिँ कार्यपालिकामा चाहिँ निर्णय भयो। अब अहिले पनि त्यो चाहिँ तपाईँको पाएको छैन, म यस्तोमा हिँडेको उस्तोमा 12-27 कुरा उहाँ गरिरहनु भएको छ। भनेपछि विधि नीति सिस्टमका कुरा अत्यन्तै गर्ने, तर व्यवहारमा आफू लागू नै नगर्ने, अरूलाई चाहिँ धेरै अर्ती दिने, आफू तपाईँको नगर्ने।
मनहरी गाउँपालिकाका वडाध्यक्षहरू, कार्यपालिकाका सदस्यहरूसहित सहभागी पत्रकार सम्मेलनमा अध्यक्ष एकराज उप्रेतीले सेफ हाउसको तालचा फोरेर पुरुष र महिलालाई एकै ठाउँमा राखिनु गैर जिम्मेवार काम भएको बताउनुभयो। सेफ हाउसमा बस्नेले मादक पदार्थ सेवन गरेको जानकारी पाउने बित्तिकै आफूले प्रहरीलाई खबर गर्दा पनि प्रहरीले आलटाल गरेको दुखेसो पोख्नुभयो।
म त्यहाँ डक्टरलाई पनि भनिदिन्छु मादक पदार्थ सेवन गरे हो कि होइन, त्यो कुरा चाहिँ तपाईँको चाहिँ अब त्यसको त डक्टर चेक हुनु पर्यो, त्यसै मुखले भनेर भएन भनेर भनेपछि अध्यक्षज्यू ल म मेरो कार्यक्षेत्र परेन त्यो, म न्यायपालिकालाई भन्छु भनेर भन्नुभयो। अनि उहाँले भन्नुभयो कि भन्नु भएन। फेरि पछि मैले न्यायपालिकाको चाहिँ इन्चार्जलाई चाहिँ मैले फोन गरेँ। फोन गर्दाखेरि त्यहाँ यस्तो कुरा आएको छ, अब अहिले के के भएको, अहिले तपाईँको राति हुँदो त्यो मान्छेहरूलाई त्यहाँबाट निकाल्ने आदि इत्यादि कुरा हाम्रो पनि होइन, भोलि छानबिनका कुरा होला, अब रात परिसकेको छ, अब हामी पनि बाहिर छौँ र तपाईँले त्यहाँ गएर यदि ती मान्छेहरू मादक पदार्थ सेवन गरेका छन् भने मनहरी स्वास्थ्य केन्द्रमा लगेर जाँच गरेर चाहिँ तपाईँको लगेर त्यही कोठामा छोडिदिनुहोस्, अनि अरू कुरा भोलि गरौँला भनेपछि म अहिले बस्तीपुर छु भने फेरि पनि मैले गोर्याएर फोन गरेँ, म जाँदैछु भनेपछि जानुहोस् तपाईँ गएर चाहिँ मलाई जानकारी गराउनुहोस् है के हो कुरा तथ्य, मलाई चाहिँ यो कुरा आएको छ तर तपाईँले त्यो कुरा बुझेर मलाई तथ्य जानकारी गराउनुहोस् भनेर मैले उहाँलाई भने, तर उहाँको फोन आएन।
पत्रकार सम्मेलनमा उपस्थित भएका वडाध्यक्ष र कार्यपालिका सदस्यहरूले पनि उपाध्यक्ष विष्टको कार्यशैलीप्रति प्रश्न उठाएका थिए। तर मनहरी गाउँपालिका 3 का कार्यवाहक वडाध्यक्ष विष्णु थिङ ताला फोर्ने बेलामा साथी बसेका थिए र उपाध्यक्ष विष्टको कार्य गलत नरहेको बताएका छन्।
तर सेफ हाउस हो, पीडित मान्छेलाई राख्नुपर्छ, तर उहाँको पाहुना होइन। पाहुना भए उहाँको चाहिँ नि घरमा राख्ने दुई चारवटा कोठा त थियो होला, तर त्यस्तै अवस्थाको मान्छे भएको कारणले उहाँले चाहिँ जुन सम्बन्धित ठाउँमा राख्नुपर्ने थियो त्यहाँ ल्याउनु भयो। मलाई त्यो ठिकै लागेको छ। र उहाँको पाहुना पनि होइन रहेछ, उहाँ विष्ट हो, उहाँ रहेछ ओली भन्ने कुराहरू सुने। तर त्यो के के हो त्यो दिनमा चाहिँ ओली ओली भन्ने कुराहरू सुनेको थियो। अनि त्यस विषयमा अब उपाध्यक्षज्यूले चाहिँ नि दुई तिनजना केटाहरू त्यहाँ मिस्त्री रहेछन्, उहाँहरूलाई चाहिँ त्यो चाबी अथवा काट्न लगायो कि अथवा गरे हो के अरे चाहिँ खोलेर अनि पछि अनि दुईवटा ताला किनेर ल्याएर उहाँले चाहिँ नि अब त्यसमा अब त्यतिकै राख्नु मिल्दैन, कागज गरेर राख्नुपर्छ भनेर चाहिँ नि उहाँले चाहिँ नि एउटा माइती नेपाल हो कि मायाजीले चाहिँ नि उहाँलाई त्यो जुन पीडित मान्छेहरूलाई चाहिँ नि अब तपाईँको स्थानीय 3 नम्बर वडाको साबिक हाँडीखोला 5 अहिले वडा नम्बर 3 को पीडित भएको कारणले गर्दाखेरि तपाईँको न्यायिक समितिमा तपाईँहरूको चाहिँ छलफल गराएर के गर्नुपर्ने निर्णय गर्नुहोला भनेर उहाँलाई जिम्मा लाएर पठाएको कारणले गर्दा उहाँले ल्याउनु भएको जानकारी मैले पाएको हो। अरू कुराहरू चाहिँ मलाई थाहा भएन, रात परिसकेको थियो र हाम्रो त्यहाँ कागज गर्दा कति 6, 7, 8, 10 जना मान्छेहरूको चाहिँ उपस्थितिमा मैले पनि सही गरेको छु। र भोलिपल्ट चाहिँ त्यस्तै 7-8 बजीतिर पत्रकार सम्मेलन गर्नु पर्यो, आउनुहोस् भन्दाखेरि म पनि आएँ।
मनहरी गाउँपालिकाले हिंसा पीडित महिलाहरू मात्रै राख्ने सेफ हाउसको एउटा कोठामा पुरुषलाई पनि राखिनुले उपाध्यक्ष विष्ट कति गैर जिम्मेवार भन्ने कुरा प्रष्ट हुन्छ। पत्रकार सम्मेलनमा बोल्दै सेफ हाउसका संयोजक पम्फा रोकाले हिंसा पीडित महिलाहरू राख्दै आएको सेफ हाउसमा गाउँपालिकाका उपाध्यक्ष विष्टले मूल गेट र भित्री कोठाको तालचा फोडेर पुरुषहरू समेत राखिनु गलत रहेको बताउनुभयो।
आरती शर्मा र स्नेहा शर्मा भन्ने चारजना बस्नुभएको थियो। उहाँहरूले चाहिँ 2077 साल पौष महिनाको चाहिँ मिटिङले चाहिँ मलाई सेफ हाउसको जिम्मा दिएको थियो। कार्यविधि पनि परिवर्तन भएको छ। जुन राजपत्र देखाएर चाहिँ उहाँले मेरो अधिकार हो, म संयोजक भन्नुभयो होइन। सुरुमा के भयो भने हामी त्यो दिन बालबालिकाको कार्यक्रम थियो, पारी हामी लामिटारको सेफ हाउसकै हलमा थियौँ, उहाँहरू त्यहीँ हुनुहुँदो रहेछ। अनि उहाँहरू आउनु भएपछि उहाँले चाहिँ अहिले निमित्त कार्यकारी भनेर हाम्रो शिक्षाको अधिकृत हरि चन्द्र सरलाई चाहिँ शिक्षा कार्य अधिकृतलाई चाहिँ कार्यकारीको निमित्त दिएर जानुभएको रहेछ। अनि उहाँले चाहिँ फोन गरेर हाम्रो गाउँपालिकाको कार्यालय सहयोगी मुना मुक्तानलाई चाहिँ तुरुन्तै चारजनाको सेवामा चाहिँ खटाइदिनु हुन भनेर अनुरोध गर्नुभएछ। त्यसपछि मबाट यो जानकारी आइपुग्यो। आइपुगेपछि को के मलाई जानकारी छैन, संयोजक त म हो, के हो भनेपछि अनि हाम्रो चौकीदार भाइ टोपराज मल्लले चाहिँ उहाँहरू चाहिँ सिलगढी या दार्जिलिङबाट आउनु भएको अरे, उहाँको बच्चा चाहिँ भेटघाट गर्न आउनु भएको अरे, अनि एउटा गाडी लिएर आउनु भएको छ, चारजना हुनुहुन्छ भनेपछि एकछिन रोक्नुहोस्। त्यसो भए सेफ हाउस भनेको पीडितको लागि हो, उहाँहरू को हुनुहुन्छ मसँग जोडिन आउनुहुन्छ भने म कुरा गरौँला, त्यसो भए एकछिन ढोका नखोल्नुहोस् भने मैले उहाँलाई। अनि बारम्बार हरि सर र म सँगै छौँ, उहाँले फोन गरेर धम्क्याएको धम्क्याइ गरिरहनु भएको छ कि अध्यक्ष घर लगेर राख्दै कि त्यो पम्फियाको घर लगेर राख्दै, अनि होइन भने म ताला फोरिदिन्छु भन्नुभयो। त्यो भएपछि अनि हाम्रो त्यो चौकीदार भाइले चाबी चाहिँ उहाँले लिनुभयो। मैले चाबी म यहाँ मलाई ल्याउनुहोस्, अनि उहाँले मसँग समन्वय गर्नुभयो भने के रहेछ म बुझौँला, त्यो पनि पीडित को हो, पीडित मात्रै बस्न पाउने हो, त्यो अनुसारले छलफल गराउनु, चाबी मलाई ल्याउनुहोस् भनेर मैले चौकीदार भाइसँग चाबी लिएँ। लिएपछि उहाँले चाहिँ मैले अब ताला फोरिदिएँ, अब तिमी जागिर खान आए हौ नआए नआऊ, कुन ढङ्गले खाने हो भन्ने तरिकाले उहाँले चाहिँ नि फोन गरिसकेपछि मैले भाइलाई तिमी गएर आऊ, यो हावाको भरमा हुँदैन, चाबी फोर्या हो कि होइन, तिमी गएर आऊ भनेपछि त्यहाँका स्थानीयवासी हाम्रो वडा अध्यक्ष विष्णु थिङ सहितका अर्को तिनजना सहित राखेर उहाँले चाहिँ सिडिओलाई र न्यारपानी चौकीलाई इन्फर्म गराएर ताला फोरे भनेर जवाफ दिनुभयो।
सेफ हाउसमा महिला बस्ने एउटा मात्रै कोठा भएकाले पुरुषलाई बाहिर राख्नका लागि आग्रह गर्दा पनि कुनै सुनवाई नगरिएको संयोजक रोकाको भनाइ छ। महिला र बालबालिका अपाङ्गता भएका व्यक्ति मात्र सेफ हाउसमा राखिने भए तापनि त्यसको कार्यविधिलाई उल्लङ्घन गरिएको संयोजक रोकाको भनाइ छ।
चारजना एउटा रुममा एट्याच भएर बसेको अवस्था छ। लाज मर्नु कुरो म समाचार जाँदाखेरि के जान्छ, उहाँहरूले चाहिँ मदिरा जन्य पदार्थ चाहिँ पिएर जानुभएको अवस्था छ। राति 10 बजे सेफ हाउसमा पुग्नु भएको छ। मलाई दुःख लागेको कुरो प्रशासनले पनि हामीलाई अटेर गर्यो त्यो दिन बेलुका। मैले मापसे चेक गराएर चाहिँ नि उहाँहरूलाई यो गर्छु भन्दाखेरि अध्यक्षज्यूले बार बार चाहिँ फोन गर्दाखेरि पनि प्रशासनले हजुर म गइरहेको छु, म गइरहेको छु भनेर पनि प्रशासन त्यो ठाउँमा पुगिदिएन। प्रशासनसम्म पनि हाम्रो केही पनि लागेन। आज उहाँहरू चाहिँ गइसक्नु भएको रहेछ, अघि उहाँहरू गइसक्नु भएछ। म अघि जाँदाखेरि चाहिँ यति उहाँहरूको लिस्ट नाम लिस्ट टिपेँ, उहाँहरू गइसक्नु भएको रहेछ। पीडित हो, पीडित राख्नुपर्छ, पीडितलाई बनाएको कार्यविधि के छ, कार्यविधिलाई टेकेर राख्नुपर्छ होला सायद। कसैको अब उहाँ विभिन्न आएको छ न्युज चाहिँ यस्तो छु म असुर, हामीलाई त ज्यान माराएको शुद्ध चाहिँ धब्बा लागिसकेको अवस्था छ। यो ज्यान मारा, मेरो चाहिँ ज्यान सुरक्षा छैन भने जस्तो कुराहरू उहाँले गरिरहनु भएको छ होइन। कार्यपालिका टिम हामी यहाँ सबै छौँ।
रोक्काको संयोजकत्वमा सेफ हाउस सञ्चालन गर्नको लागि समिति बनाइए पनि पीडित महिलालाई राख्नुपर्ने सेफ हाउसमा भारतबाट आएका महिला र पुरुषलाई सँगै राखिएको बताउनुभयो। उहाँले भन्नुभयो, सिलिगुडीबाट गाडीमा आएका पुरुष र महिलालाई सेफ हाउसमा राखिएको हो। पीडितलाई राख्नको लागि भनेर गाउँपालिकाले कार्यविधि बनाएर सञ्चालन गरिएको भए पनि यसका विरुद्धमा काम भएको छ।
सिडिओ साहबले चाहिँ सरकारी कार्यालयको ताला फोर्नुहोस् भनेर आदेश दिनुभयो भन्ने कुरा आयो। अब त्यो भइसकेपछि त त्यहाँको संरक्षण समिति बस्नु पनि आवश्यकता पनि देखेन। भोलि अध्यक्षज्यूलाई चिने मान्छे आउला चाहिँ नि यता चाहिँ पश्चिमबाट, ल त्यो पम्फेलाई किन सोध्नु पर्यो, फोर्दै हुन्छ ताला भनेर ल दुई चारजना मान्छे लगेर फोरेर राखिदिने, अध्यक्ष उपाध्यक्षज्यूलाई मन पऱ्यो फोरेर राख्ने हो भने किन बनाइयो यो कानुन? यो कानुनलाई किन टेकेन? संस्था त एउटा सरकारी भवन त व्यक्तिको शासनमा चल्ने होइन होला, विधिको शासनमा चल्ने होला।
सेफ हाउस सञ्चालन गर्नको लागि जिम्मेवारी दिए पनि कार्यान्वयन गर्नका लागि दिनुको सट्टा तालचा समेत फोरिनु गैर जिम्मेवारी काम भएको रोक्काको भनाइ छ। उपाध्यक्ष विष्टले गाउँपालिकाले निर्माण गरेको सेफ हाउस सञ्चालन कार्यविधि 2076 को ठाडै उल्लङ्घन गरी सेफ हाउसभित्र एउटै कोठामा दुई महिला सहित उनीहरूको आफन्त भनिएको पुरुषलाई समेत बस्न दिइनु उपाध्यक्ष विष्टको गैर जिम्मेवारीपन हो। उपाध्यक्ष विष्टले गत भदौ 4 गते भारतबाट आएका दुई महिला र पुरुषलाई सेफ हाउस सञ्चालन कार्यविधि 2076 को व्यवस्थालाई कुल्चँदै उनीहरूलाई सेफ हाउसमा बस्न दिएपछि विवाद चुलिएको हो। हेर्नुस्, यस्तो छ गाउँपालिकाले निर्माण गरेको कार्यविधि।
अब उहाँ पीडित भएर आउनु भएको हो भने त्यो बच्चाको आमा एउटा म चाहिँ त्योसँग के अरे सेफ हाउससँग जोडिएको कारणले मसँग चाहिँ कोअर्डिनेसन हुन पर्थ्यो होला, मैले थाहा पाउनु पर्थ्यो होला र राख्न पर्ने नपर्ने चाहिँ म मेरो चाहिँ टिम दुई तिनजनाको मिटिङ बसेर कुन हिसाबले राख्ने र त्यसको सदस्य सचिव को हो उहाँलाई चाहिँ व्यवस्थापन गरिदिनुहोस् र त्यो कार्यालयको चाहिँ सेफ हाउसमा आएको पीडितलाई चिया खानपानदेखि लिएर व्यवस्था गरेर एकजना कार्यालय सहयोगी पनि हामीले चाहिँ त्यहाँलाई छनौट गरेर राखेका छौँ। उहाँले पनि त्यहाँ बसेर चाहिँ व्यवस्थापन गरिरहनुहुन्थ्यो भने उहाँले मसँग कोअर्डिनेसन पनि गर्नु भने एउटा रुम छ, पीडित भनेर आएको महिला एकजना, अर्को एकजना महिला र दुईजना पुरुष गरेर चारजना एउटा रुममा एट्याच भएर बसेको अवस्था छ। लाज मर्नु कुरो म समाचार जाँदाखेरि के जान्छ, उहाँहरूले चाहिँ मदिरा जन्य पदार्थ चाहिँ पिएर जानुभएको अवस्था छ। राति 10 बजे सेफ हाउसमा पुग्नु भएको छ। मलाई दुःख लागेको कुरो प्रशासनले पनि हामीलाई अटेर गर्यो त्यो दिन बेलुका। मैले मापसे चेक गराएर चाहिँ नि उहाँहरूलाई यो गर्छु भन्दाखेरि अध्यक्षज्यूले बार बार चाहिँ फोन गर्दाखेरि पनि प्रशासनले हजुर म गइरहेको छु, म गइरहेको छु भनेर पनि प्रशासन त्यो ठाउँमा पुगिदिएन।
कार्यविधिमा मनहरी गाउँपालिका भित्रका हिंसा प्रभावित महिला, बालबालिका, अपाङ्ग तथा ज्येष्ठ नागरिकलाई अल्पकालीन रूपमा आवास सेवा उपलब्ध गराउने व्यवस्था गरिए पनि अध्यक्ष विष्टले दम्भ प्रस्तुत गर्दै सरकारी भवनको ताला फोरेर ती व्यक्तिहरूलाई एउटै कोठामा बस्ने व्यवस्था मिलाएकी हुन्। 2076 साल चैत्र 30 गते जारी भएको मनहरी राजपत्रमा उपाध्यक्ष विष्ट संयोजक रहेको सेफ हाउसको परिकल्पना गरिएको भए पनि सो कार्यविधिलाई परिमार्जित गर्दै 2077 साल पुस 1 गते बसेको गाउँपालिकाको पूर्ण कार्यपालिकाको बैठकले गाउँ कार्यपालिका सदस्य समेत रहेकी पम्फा रोक्का संयोजक रहेको 4 सदस्यीय सेफ हाउस सञ्चालन तथा सहजीकरण गर्न समिति निर्माण गरेको थियो। हेर्नुहोस्, यस्तो छ बैठकको निर्णय। गाउँ कार्यपालिकाको पूर्ण बैठकले कार्यविधि परिमार्जन गर्ने अधिकार राख्ने भएकाले पूर्ण बैठकले सर्वसम्मत रूपमा उपाध्यक्षको ठाउँमा कार्यपालिका सदस्य रोक्कालाई संयोजक रहने गरी 4 सदस्य रहेको समिति निर्माण गरेको मनहरी गाउँपालिकाका अध्यक्ष एकराज उप्रेतीको भनाइ छ। पत्रकार सम्मेलनमा बोल्दै उनले गाउँपालिकाका उपाध्यक्ष विष्टले गाउँपालिकाको कर्मचारीहरूलाई नाक भाँच्दिन्छु भन्दै थर्काउने गरेको र सेफ हाउसमा कार्यरत कर्मचारीहरूलाई समेत धम्क्याउने गरेको र जागिर खाइदिन्छु भन्दै तनाव दिने गरेको बताइएको छ। नेसनल गोल्ड टेलिभिजनको लागि दीपक सिंह रुम्बाको रिपोर्ट।
हवस् त, कार्यक्रम आजको सन्दर्भ आजलाई यति नै। भोलि फेरि नयाँ विषय र प्रसङ्गसहित उपस्थित हुने नै छौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार। तपाईँ पनि हेर्दै गर्नुहोला बागमती प्रदेशको राजधानी हेटौडाबाट सञ्चालित पहिलो satellite television National Gold Television.